भाइ बहिनीहरू?
3.5।
3.5 छ। जसमा चाहिँ prime and composite numbers भनेको छ भाइ बहिनीहरू। प्राइम एन्ड कम्पोजिट नम्बर्स भनेको छ। अप टु कतिसम्म भनेको छ? 50सम्म है। अप टु 50 बाई इराटोस्थेनिस भनेको छ। 1देखि 50सम्मका रुट संयुक्त सङ्ख्याहरू पत्ता लगाउने प्रोसेस भनेको छ। यसलाई बाई सेभिङ प्रोसेस पनि भनिन्छ, इराटोस्थेनिस प्रोसेसमा। अब हामीले 1देखि त कतिसम्म लेख्ने? 1देखि त 50सम्म नम्बर लेख्ने। त्योभन्दा अगाडि हामीले के जान्नुपर्छ भन्दाखेरि भाइ बहिनीहरू, प्राइम नम्बर्स भनेको के थाहा पाउनुपर्छ है। प्राइम नम्बर्सलाई हामीले नेपालीमा के भनिन्छ? रुट सङ्ख्या, रुट सङ्ख्या भनिन्छ। यो रुट सङ्ख्या भनेको के रहेछ भन्दा भाइ बहिनीहरू, the numbers which are exactly divisible by one and itself are called prime numbers है। जुन कुनै पनि सङ्ख्यालाई वानले र आफूले मात्रै डिभाइड जान्छ भने त्यो सङ्ख्यालाई के भनिन्छ? प्राइम नम्बर भनिन्छ। प्राइम नम्बर भनेको के रहेछ भन्दाखेरि the numbers which are exactly divisible by only one and itself is called prime numbers.
Number.
कुनै पनि सङ्ख्यालाई एकले र आफूले मात्र डिभाइड जान्छ त्यस्तो सङ्ख्यालाई के भनिन्छ? प्राइम नम्बर भनिन्छ। यस्ता प्राइम नम्बर्स हामीले यहाँ पत्ता लगाइन्छ भाइ बहिनीहरू, हेर्नु होला। जस्तै कम्पोजिट नम्बर्सलाई हामीले के भनिँदो रहेछ नेपालीमा हेर्नु त भाइ बहिनीहरू? संयुक्त सङ्ख्या, संयुक्त सङ्ख्या भनिँदो रहेछ। कस्तो सङ्ख्यालाई संयुक्त सङ्ख्या भनिन्छ होला भन्दाखेरि the numbers which are exactly divisible by others numbers except one and itself. एकले र आफूले बाहेक अरू पनि सङ्ख्याले डिभाइड जान्छ भने त्यो सङ्ख्यालाई के भनिन्छ? कम्पोजिट नम्बर भनिन्छ। कुरो बुझ्नुभयो? एकले र आफूले बाहेक अन्य सङ्ख्याले पनि डिभाइड जान्छ भने त्यो सङ्ख्यालाई कम्पोजिट नम्बर, संयुक्त सङ्ख्या भनिन्छ। अब हामीले यहाँबाट थाहा पाउन सकिन्छ कसरी पत्ता लगाउने भन्ने एउटा मेथड छ। एउटा मेथड ग्रिक म्याथमेटिसियनको चाहिँ एउटा मेथड छ। हेर्नु भाइ बहिनीहरू, पहिला हामीले 1 देखि कतिसम्म लेख्न पर्यो? 50सम्म नम्बर लेख्ने। अब एकलाई के गरिदिने? क्रस लगाइदिने। अब टूले के गर्छ भन्दा टूलाई छोडिदिने, लिभ गर्ने। टूले डिभाइड जाने सङ्ख्याहरूलाई हामीले के गर्ने? सर्कल लगाउने। 2 2 जा 4, अनि 6 8 10, त्यसपछि 12, कति छ? 14 16 18 20 20 22 24 26 28 30 32 34 36 38 40 42 44 46 48 50, त्यतिसम्म गरियो है। त्यसै गरेर अब थ्रीलाई छोडिदिने, लिभ गर्ने। थ्रीले डिभाइड जाने सङ्ख्याहरूलाई के गर्ने? अब नम्बर्सहरूलाई सर्कल लगाउने। 3 2 जा 6, 3 3 जा 9, 3 4 जा 12, त्यसपछि 15, त्यसपछि 18, त्यसपछि 21, त्यसपछि 24, त्यसपछि 27, त्यसपछि 30, त्यसपछि 33, त्यसपछि 36, त्यसपछि 39, त्यसपछि कति हुन्छ?
15, 18, 20, 22, 26, 30, 33, 36, 39,
42, त्यसपछि 45, त्यसपछि
42, 49,
49 होइन, त्यसपछि 49। अब त्यसै गरेर फेरि फाइभलाई लिभ गर्ने, फाइभलाई डिभाइड जाने नम्बर्सहरूलाई के गर्ने? सर्कल लगाउने। 10, अनि त्यसपछि 15 20, त्यसपछि 25 30 35 40 45 नै 50।
50,
अब फाइभलाई गरिसकेपछि अब सेभेनलाई लिभ गर्ने, सेभेनलाई लिभ गर्ने, सेभेनलाई डिभाइड, सेभेनले डिभाइड जाने सङ्ख्याहरूलाई के गर्ने? नम्बर्सहरूलाई सर्कल गराउने। 7 2 जा 14, त्यसपछि कति हुन्छ? 7 3 जा कति हुन्छ? 21, त्यसपछि कति हुन्छ भाइ बहिनीहरू? 7 4 जा 28, त्यसपछि कति हुन्छ? 7 5 जा कति हुन्छ? 7 5 जा 35 है।
30,
7 6 जा 42, अनि त्यसपछि कति रहन्छ? 7 7 जा, 7 7 जा कति हुन्छ?
7 7
हजुर, 7 7 जा 49, यति भयो होइन।
49,
ल अब हेर्नुहोस् त, 1देखि त 50 सम्म, 1 देखि र 50 सम्म कति हुँदो रहेछ समीर? 1 देखि त 50 सम्म कतिवटा नम्बर हुँदो रहेछ? अब तपाईँले के बुझ्नुपर्छ भन्दा भाइ बहिनीहरू, जुन हामीले सर्कल लगाइएको छ नि, ती नम्बरहरू चाहिँ कम्पोजिट नम्बरहरू हुन्। कुरो बुझ्नुभयो? जुन नम्बर हामीले सर्कल लगाइएको छ नि, त्यो नम्बरलाई हामीले के भनिन्छ? कम्पोजिट नम्बर भनिन्छ। जुन नम्बरलाई हामीले चाहिँ सर्कल लगाइएको छैन, ती नम्बरहरूलाई हामीले के भनिन्छ? Prime number. 1लाई हामीले प्राइम पनि भनिँदैन, केही पनि भनि वान पनि भनि प्राइम पनि भनिँदैन, कम्पोजिट भनिँदैन, यसलाई कुनै मानिँदैन। यो 2 भनेको चाहिँ कस्तो नम्बर हो भन्दाखेरि यो प्राइममा नि पर्छ, इभन नम्बरमा पनि पर्छ है। फर्स्ट प्राइम इभन नम्बर भनिन्छ। यसलाई प्राइम नम्बरमा राखेको हुन्छ हामीले। यसलाई 1ले पनि डिभाइड जान्छ, 2ले नै आफैले जान्छ है। ल हेर्नुहोस् त, 1देखि त 50सम्म कतिवटा प्राइम नम्बरहरू रहेछन् भनेको थाहा पाउनु पऱ्यो नि हामीले। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 15वटा देखियो होइन। अब ल यसरी भयो। अब कुरो बुझ्नुभयो नि भाइ बहिनीहरू है? प्राइम नम्बर्स भनेको के रहेछ अरे? प्राइम नम्बर भनेको के रहेछ? गोलो नलगाएको अथवा यसलाई डिफिनेसन भन्दा कसरी भन्नु पर्यो? The number which are exactly divisible by its only one and itself is called prime number. एकले र आफूले मात्र भागिने सङ्ख्यालाई हामीले के भनिन्छ? प्राइम नम्बर भनिन्छ, जसलाई रुट सङ्ख्या पनि भनिन्छ। यदि एकले र आफूले बाहेक भन्दा अन्य बढी सङ्ख्याले पनि डिभाइड जान्छ भने त्यसलाई के भनिन्छ? कम्पोजिट नम्बर भनिन्छ।